यी हुन् काभ्रे जिल्लाका नामुद लुटेरा गुण्डा नाइके दुधराज तामाङ र सत्यमान लामा। सत्ता र शक्तिको आडमा लुटधन्दा चलाउँदै आएका यिनीहरूले 2081 साउन 1 गते सिन्धुली जिल्ला फिक्कल गाउँपालिका 1 का आर्यन खतिवडाको करिब 80-85 लाख बराबरको बुद्ध चित्तको दाना लुटेर फरार भएका थिए।
लाखौँको बुद्ध चित्तको बोटबाट फलहरू लुटियो भनेर तपाईँले हामीलाई गुनासो गर्नुभयो, के थियो यथार्थ बताइदिनुहोस् त।
यो चाहिँ मैले 5 वर्षलाई टिप्ने भनेर करार गरेर मैले 2081 सालदेखि 2086 सालसम्म मैले टिप्ने भनेर यसै साल मैले करार गरेको थिएँ जेठको महिनामा। अनि साउनको 1 गतेको दिन चाहिँ यो दुधराज तामाङ हाम्रो क्रान्तिकारी केन्द्रीय सचिव हुनुहुन्छ अनि सत्यमान लामा उहाँहरूको टोलीले गएर अनि मेरो बुद्ध चित्तको मालाहरू त्यहाँ रुग्ने भाइहरूलाई नि बलजबस्ती गरेर जबरजस्ती लुटेर जानुभयो।
लुटेर तपाईँको त्यो लुट्दाखेरि कतिसम्मको घाटा भयो? के छ?
अन्दाजी मैले मेरो लगानी चाहिँ 65 लाख थियो, तर मैले बजारमा सुनेअनुसार उनीहरूले 80 लाखमा माला बेचे अरे, तर मेरो विचारमा 80 लाखभन्दा पनि माथिको चाहिँ माला हुनुपर्छ भन्ने मेरो अनुमान छ।
सोही साउन 16 गते पीडित आर्यन खतिवडाले लुटेरा नाइके अखिल क्रान्तिकारीका केन्द्रीय सचिव दुधराज तामाङ र एमाले निकट गुण्डा नाइके सत्यमान लामा सहितका 13 जनाको गिरोह विरुद्ध उजुरी दिएका थिए।
तपाईँले त प्रहरी प्रशासनमा त जानुभयो होला, उजुरी दिनुभयो होला, पक्राउ पुर्जी के के भयो अलिकति बताइदिनुहोस्।
हजुर, मैले 1 गते ठाडो निवेदन दिएँ काठमाडौँ परिसरमा आएर। काठमाडौँ परिसरमा हाम्रो प्रहलाद कार्की सर डिएसपी सरलाई मैले ठाडो निवेदन दिएँ अनि उहाँले वाङ्गेल लामा इन्सपेक्टर सरको टोलीलाई खटाउँदाखेरि सत्यमान लामा अनि राकेश तामाङ सहित मान्छेहरूलाई उहाँहरूले समाउनु भयो। समाउँदाखेरि उहाँहरू फेरि राजनीतिक पावरको चलखेलहरू गरेर उहाँहरू फेरि निस्किनुभयो। त्यसपछि 16 गतेको दिन सिन्धुलीमा गएर मेरो जाहेरी दर्ता भयो अनि साउनकै 21 गते उहाँहरूको पक्राउ पुर्जी जारी भयो। अनि भदौको 2 गते चाहिँ राकेश तामाङ भन्ने मान्छेले आत्मसमर्पण गर्नुभयो। अनि भदौको 26 गते उहाँलाई साधारण तारिकमा छोडेर अनि बाँकी रहेका मान्छेहरूको नयाँ पक्राउ पुर्जी जारी गरेर प्रहरीहरूले खोजी गरिरहनु भएको छ उहाँहरूलाई।
हजुर, तपाईँको त्यो बुद्ध चित्तको बोटबाट फल लुटपाटमा कतिजना संलग्न थिए र त्यसका मुख्य नायिका को को हुन्?
यसमा टोटल 13 जना मान्छे थिए। त्यसमा मुख्य नायिकीहरू योजनाकारहरू चाहिँ दुधराज तामाङ र सत्यमान लामा हुन् भन्ने लाग्छ मलाई चाहिँ।
सोही साउन 21 गते पक्राउ पुर्जी जारी हुँदा पनि यी नामुद लुटेरा भने अहिलेसम्म पक्राउ परेका छैनन्।
जस्तै उहाँहरू अहिले फरारमै हुनुहुन्छ, त्यही पनि उहाँहरू सोसल प्लेटफर्महरूमा फेसबुकहरूतिर चाहिँ अनलाइन आउने अनि झुट्टा कुराहरू हाल्ने, जस्तै यो मुद्दा सकिसक्यो लागेन यस्तो यस्तो भन्ने झुट्टा कुराहरू हाल्ने, अनि नर्मली फेसबुकमा रमाएर खुसी गरेर काठमाडौँतिरै बसेरै पोस्टहरू पनि दिनदिनै नै हाल्नुहुन्छ उहाँहरूले, स्टोरी पोस्टहरू। तर पनि प्रहरी प्रशासनले समाउन सकेका छैन उहाँहरूलाई।
पक्राउ पुर्जी जारी भएको 2 महिना बितिसक्दा पनि पक्राउ नपरेपछि यी नामुद लुटेरा नाइकीहरूले सत्ता र शक्तिको दुरुपयोग गरी प्रहरी प्रशासनमै सेटिङ मिलाएको हुन सक्ने पीडित युवाको दाबी छ।
प्रहरी प्रशासनलाई फोन गरेर यस्तो यस्तो गतिविधि गरिरहेका छन् भनेर जानकारी गराउनु भएको छ?
सम्पूर्ण अपराध महाशाखा यहाँ टेकुमा म डेली जस्तै अपडेटमा हुन्छु। जे होस् 4-5 दिन भयो उहाँहरूले पनि ल यसलाई जसरी पनि खोज्नुपर्छ भनेर खोज्न चाहिँ प्रयास गरिरहनु भएको छ। जस्तै गत 4-5 दिन अगाडितिर हाम्रो बागमती प्रदेशको टियुमा महाधिवेशन थियो विद्यार्थीको, त्यतिखेर दुधराज तामाङ त्यहीँ हुनुहुन्थ्यो। मैले प्रहरीहरूलाई पनि लिएर गएँ, जाँदा दुधराज तामाङलाई त्यहीँ भेटिनु भयो। तर टियुको प्राङ्गणमा भएकोले गर्दा उहाँ भित्र समाउन मिल्दैन भन्ने कुरा आयो, त उहाँलाई बाहिर निस्केर समाउने भन्दा भन्दै उहाँ त्यहाँबाट फरार हुनुभयो।
तपाईँले भन्न खोजेको त्यसो भए प्रहरीले पनि आनाकानी गरेको छ उहाँहरूलाई समात्न भन्न खोज्नुभयो?
जस प्रहरीलाई पनि अलि डर भए जस्तो फिल मलाई आइरहेको थियो, तर अहिले 4-5 दिनदेखि चाहिँ प्रहरीले पनि अलिक खटिरहनु भएको छ। तर 4-5 दिनभन्दा अगाडिसम्म चाहिँ प्रहरी पनि अलिक डराएको जस्तो मलाई लाग्थ्यो।
त्यति मात्र नभई यी लुटेरा मध्येका एक दुधराज तामाङ 2071 सालमा सुन लुटपाट काण्डमा समेत मुछिएको प्रमाण हामीले फेला पारेका छौँ। पक्राउ पुर्जी जारी भएको 2-2 महिनासम्म पनि पक्राउ गर्न नसकेको प्रहरी प्रशासनले भने अनेकौं बहाना गरेको पीडित युवाको भनाइ छ।
उहाँहरूलाई प्रहरीले यसरी समात्न आनाकानी गर्नुको पछाडि राजनीतिक प्रेसर, राजनीतिक दबावहरू केही तपाईँले महसुस गर्नुभएको छ?
दुधराज तामाङ उहाँ आफै पनि माओवादी क्रान्तिकारीको केन्द्रीय सचिव हुनुहुन्छ। अनि अब एउटा पदमा बसेको मान्छेलाई सबैलाई प्रहरीलाई अवश्य पनि राजनीतिक डर त हुन्छ नै। अनि हाम्रो सत्यमान लामा पनि एमाले निकट हुनुहुन्छ, पहिला सरकारमा पनि हुनुहुन्छ।
एमाले निकट त अहिले सरकार पनि छ है।
त्यो भएकोले हिसाबले पनि अब डाइरेक्टली त भन्न मिल्दैन मैले, तर फिल चाहिँ आउँछ मलाई।
पीडित युवाको बिचल्ली छ भने यता लुटेरा नाइके खुल्लम खुल्ला आफ्नो पार्टीको गतिविधिमा सक्रिय भएका छन्।